नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म निलम चौधरी। राष्ट्रपति विद्यादेवी भण्डारीले श्रीकृष्ण जन्माष्टमी पर्वको अवसरमा शुभकामना सन्देश जारी गर्दै स्वदेश तथा विदेशमा रहेका सबै नेपालीमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्नुभएको छ। राष्ट्रपतिले सन्देशमा यस पर्वले सबै नागरिकलाई भावनात्मक एकताको सूत्रमा आबद्ध गरी राष्ट्रिय एकतालाई थप बलियो बनाउन सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपतिको सन्देशमा लेखिएको छ, यस पर्वले बहुजातीय, बहुभाषीय र बहुसांस्कृतिक विविधतायुक्त हाम्रो समाजलाई भावनात्मक एकताको सूत्रमा आबद्ध गरी राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन सहयोग पुर्याउन अपेक्षा लिएको छु। सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमाले कारवाहीका लागि सिफारिस गरेका 14 सांसदलाई कारवाही नगर्न निर्णय गर्नुभएको छ। निर्वाचन आयोगले 14 जना सांसदसहित नयाँ दल गठन भइसकेको जानकारी दिएकाले एमाले सिफारिस गरेका 14 जनालाई कारवाही गर्नु नपर्ने निर्णय सभामुख सापकोटाले गर्नुभएको संसद सचिवालयले जनाएको छ। एमाले कारवाहीको सिफारिस गरेका 14 सांसदसहित नेकपा एकीकृत समाजवादी पार्टी दर्ता भइसकेको अवस्थामा राजनीतिक दल र अन्य कानुनअनुसार उनीहरूलाई कारवाही गर्न नपर्ने सभामुखले बताउनु भएको सचिवालयले जनाएको छ। पार्टीको हक नमानेको भन्दै यही भदौ 1 गते एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल सहितका 14 जना सांसदलाई कारवाही गर्न निर्णय गर्नुभएको थियो। तर यसअघि नै सर्वोच्च अदालतले पार्टीको होप नमानेकै कारण सांसदहरूलाई कारवाही गर्न नमिल्ने फैसला गरिसकेको छ। आज श्रीकृष्ण जन्माष्टमी र गौरा पर्व मनाउँदैछ। ज्ञानयोग्य, कर्मयोग्य र भक्तियोग्यका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भद्रकृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई महारात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसेर रातभरि जागरण बस्ने प्रचलन छ। जन्माष्टमीका दिन पाटनको कृष्ण मन्दिरमा ठूलो मेला लाग्ने गरे पनि यस वर्ष भने नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमणको जोखिम कायमै रहेकाले कारण पूजा विधि मात्र गर्ने भएको छ। ललितपुर महानगरपालिकाले सूचना प्रकाशन गरी भक्तजनलाई दर्शन गर्न नदिने जानकारी गराएको छ। यसै गरी कागेश्वर मोहरा नगरपालिका 8मा रहेको नौतन धाममा पनि भक्तजनको भिड लाग्न गरेमा यस वर्ष दुवैतिर विधिपूर्वक पूजा आराधना गरी तर भिड नगर्न गरी तयारी भएको छ। बुढा नीलकण्ठमा रहेको श्रीकृष्ण भगवान मृत सङ्घको कार्यालयमा रहेको कृष्ण मन्दिरमा पनि भक्तजनको भिड लाग्ने गरेकोमा यस वर्ष पूजा आराधना मात्र गर्न गरी तयारी भएको छ। भद्र शुक्ल अष्टमीमा मनाइने गौरालाई उच्याली र भद्रकृष्ण अष्टमीमा मनाइने गौरालाई अन्ध्यारी भन्ने गरिन्छ। यसले यस वर्षको गौरालाई अध्यारी भनिन्छ। पहिलो पटक व्रत बस्नाले भने भद्र शुक्ल अष्टमी अर्थात् उज्याली गौराबाटै सुरु गर्नुपर्ने व्रत विधान छ। गौरालाई सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रका मानिसले ऐतिहासिक मौलिक पर्वको रूपमा लिने गरेका छन्। राजधानीमा पनि सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रका मानिसको बसोबास बढेसँगै यो पर्व यहाँ पनि धुमधामका साथ मनाउन थालिएको छ। बाढी पहिरोका कारण पछिल्लो 4 दिनमा 12 जनाको ज्यान गएको छ। 3 जना बेपत्ता भएका छन् भने 9 जना घाइते भएका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता विश्वप्रसाद अर्यालका अनुसार करिब 5000 घर डुबानमा परेका छन्। 90,000 भन्दा धेरै मानिस प्रभावित भएका छन्। केही दिनदेखिको वर्षाले रूपन्देही, नवलपरासी, कपिलवस्तु, कैलाली, बाँके, दाङ, काभ्रे, सुर्खेत, पाल्पा, सिन्धुपाल्चोक, दर्चुला, बझाङ, उदयपुर, सिराहा, सर्लाही, रौतहट, धनुषा, झापा लगायतका जिल्लामा बाढी असर गरेको छ। बाढी पहिरो पीडितलाई पालिका मार्फत उद्धार र राहतको काम भइरहेको अर्यालले जानकारी दिनुभएको हो। उद्धार र राहत आवश्यक परेमा नजिकको प्रहरी र आफ्नो पालिकामा सम्पर्क गर्न गरी पनि प्राधिकरणले आग्रह गरेको छ। सत्तारूढ 5 दलीय गठबन्धनका शीर्ष नेताहरूले प्रतिनिधि सभाको अधिवेशन र बजेटसँगै नेकपा एकीकृत समाजवादीका सांसदहरूमाथि आउन सक्ने कानुन सङ्कटबारे कानुन व्यवसायीहरूसँग छलफल गरेका छन्।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले आइतबार साझा कानुनी व्यवसायीहरूसँग छलफल गरेका हुन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफलमा वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी, शम्भु थापा, रमन कुमार श्रेष्ठ, अधिवक्ता गोविन्द बन्दी लगायतका कानुनी व्यवसायीहरू उपस्थित थिए। त्यसअघि सभामुख अग्निप्रसाद सापकोटाले माधव कुमार नेपालसहित 14 सांसदलाई पदमुक्त गर्न नेकपा एमाले दिएको सूचनामा कुनै कारवाही गर्नु नपर्ने निर्णय सुनाएका थिए। यसलाई लिएर नेकपा समूहमाथि आउन सक्ने कानुनी सङ्कटबारे नेताहरूले कानुन व्यवसायीहरूसँग परामर्श गरेका छन्। शनिबार प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादीका अध्यक्ष प्रचण्डबीच भेटवार्ता भएको छ। देउवा र प्रचण्डले आइतबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बालुवाटारबाट फर्किएसँगै सोमबार बिहान 9 बजे गठबन्धनको बैठक बोलाएको छ। नेताहरूका अनुसार सत्तारूढ दलका शीर्ष नेताहरूको यो दौडधुप मन्त्री परिषद विस्तारका लागि हो। 29 असारमा प्रधानमन्त्री नियुक्ति भएका देउवाले अहिलेसम्म 4 मन्त्रीको भारमा सरकार चलाइरहेका छन्। सरकारले गठनमा निर्णायक भूमिका खेलेको माधव कुमार नेपाल समूह एमालेमै रहने कि नयाँ दल खोल्ने भन्ने अलमलमा रहेका कारण सुरुमा मन्त्री परिषद विस्तार हुन सकेन। नेता नेपालले नयाँ दल बनाउन चाहेपछि प्रधानमन्त्री देउवाले संसदीय दल वा केन्द्रीय कमिटिको 20% पुर्याएर दल विभाजन गर्न सक्ने अध्यादेश ल्याइदिए। लगत्तै नेता नेपालले एमाले विभाजन गरेर बनाएको नेकपा एकीकृत समाजवादीले मान्यता पाइसकेकाले मन्त्री परिषद विस्तारमा विलम्ब गर्न नहुने नेताहरूको जोड छ। तर आइतबार साँझसम्म कुन दलले कति र कुन मन्त्रालय लिने मात्र होइन, उप प्रधानमन्त्री बनाउने कि नबनाउने पनि टुङ्गो लागेको छैन। स्थानीयवासीले गैडाकोट नगरपालिकाको कार्यालयमा तालाबन्दी गरिदिएका छन्। बुधबार रातिदेखि परेको वर्षातले आफ्ना घर डुबानमा पर्दा पनि जनप्रतिनिधिले व्यवस्था गरेको जनाउँदै उनीहरूले आइतबार तालाबन्दी गरिदिएका हुन्। अविरल वर्षाका कारण नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, गैडाकोट 4मा 200 भन्दा बढी घर डुबानमा परेको थियो। नगरपालिकाको प्रशासनिक भवनमा तालाबन्दी गरेर स्थानीयवासीले स्थानीय सरकारले जनतालाई डुबानबाट मुक्त दिन नसकेको जनाउँदै पानीको निकास दिन आफूहरूले नै काम गर्न बताएका छन्। गैडाकोट 4का तीर्थ पौडेलले निरन्तर परेको पानीका कारण घर डुबानमा परेपछि घरमा खान, बस्न, सुत्न समस्या हुँदा समेत स्थानीय सरकारले चासो नदिएको गुनासो गरेका छन्। अव्यवस्थित रूपमा बस्ती बसाएको र पानीको निकास नगरिँदा आफ्नो घर तथा पसल डुबानमा परेको उनले बताएका छन्। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको राजमार्गको उत्तरतर्फ पनि गैडाकोट 4मा घर तथा पसल डुबानमा परेका हुन्। उनका अनुसार डुबानका कारण स्थानीयवासीका लाखौं रुपैयाँ बराबर नोक्सान भएको छ। आफूहरूलाई बर्खा पानीको निकास चाहेको र जनप्रतिनिधिले निकासमा व्यवस्था नगरेपछि बाध्य भएर तालाबन्दी गरेको उनले बताएका छन्। लागु औषध नियन्त्रण ब्युरो एनबीसीले अपरेसन कोक 2 चलाएर झन्डै 3 किलो कोकिनसहित 3 विदेशी नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा अफ्रिकी नागरिक 30 वर्षीय सेले गोमा र भारतीय नागरिक विजय सिंह र तनेजिया नागरिक गोइटु नियालोट केमरो छन्। पक्राउ पर्ने मध्ये गोमाले महँगो लागु औषध कोकिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत 3 भदौमा नेपाल प्रवेश गराएको पाएको छ। हालै कतारबाट काठमाडौँसम्म कोकिन आइपुगेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा जाँचमाथि प्रश्न उठेको छ। ब्युरोका एसबी जीवन श्रेष्ठका अनुसार विमानस्थलबाट कोकिन कसरी बाहिर विषयमा अनुसन्धान भइरहेको छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत दयानन्द केसीका अनुसार हाल अन्तर्राष्ट्रिय विमानस्थलमा लागु औषधको जाँच नै हुँदैन। एक्सरेबाट हुने जाँचमा लागु औषध र खानेकुरा उस्तै देखिन्छ। उनले भने एउटै देखिने भए पनि लागु औषध पत्ता लगाउन गाह्रो छ। आइतबार ब्युरोले सार्वजनिक गरेको घटनामा लागु औषध तस्करहरूले सुटकेसभित्र फल्स बटम बनाएर ल्याएका छन् र यो ब्युरोको सूचनाकै आधारमा प्रहरी नायब उपरीक्षक डीएसपी फरिन्द्र परसाईको नेतृत्वमा खटिएको टोलीले समातेको हो। ब्युरोका अनुसार सूचना प्राप्त नहुने हो भने नेपालको विमानस्थलबाट आउने लागु औषध समातिने गाह्रो छ।
स्थानीयले प्रदर्शन गरेपछि जनकपुर धामको पुलचोकमा सडक मर्मत सुरु गरिएको छ। सडक मर्मतको माग गर्दै पुलचोकमा बासिन्दाले आइतबार बिहानदेखि सडकमा टायर बालेर बाटो नै अवरुद्ध गरेपछि दिउँसोबाट मर्मतको काम सुरु भएको हो। जनकपुर धाम उपनगरपालिका समन्वय हुलाकी राजमार्ग निर्देशनालय धनुषाले एस्काभेटर लगाएर सडक मर्मतको काम सुरु गरेको छ। यो हुलाकी सडक योजना अन्तर्गतको सडक हो। पहिलो चरणमा बाटोमा बनेको खाल्डो पुरेर पानीको निकास दिई माटो र ग्रेभलको काम गरिने जनाएको छ। एक हप्ताभित्र सम्बन्धी निकाय, स्थानीय व्यापारी, बुद्धिजीवी, मिथिला बिहारी सञ्चालक समिति, पुलचोक युवा क्लबका प्रतिनिधि बीच बैठकपछि कालोपत्र पुल तथा नाला निर्माण सम्बन्धीमा छलफल गर्ने सहमति भएको स्थानीय किशन शाहले बताएका छन्। स्थानीयले आन्दोलन गरेपछि जनकपुर धाम उपमहानगरपालिकाका प्रतिनिधि, हुलाकी सडक योजनाका प्रतिनिधि, जनकपुर उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, स्थानीयवासी बीच काम छिटो गराउन सहमति भएको छ। कास्कीमा ठूलो मात्रामा तेजाब एसिड सहित 3 जना पक्राउ परेका छन्। पोखरा महानगरपालिका 4 गहुवा पाटनबाट ग 3 च 1143 को जीपमा 1000 किलो र पोखरा 2 मोहरिया टोल स्थित अभिवेशन औजार पसलमा 350 किलो एसिड बरामद गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी सुभाष हमालले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा सवारी चालक बारा जितपुर सिमरा उपमहानगरपालिका 15 घर भई हाल चितवन भरतपुर महानगरपालिका वाडा नम्बर 4 बेलचोक बस्ने 19 वर्ष मिनबहादुर भारतीय, विराटनगर महानगरपालिका 2 घर भई चितवन भरतपुर बस्ने 2 बस्ने 29 वर्षीय केशव सिंह र बागलुङ नगरपालिका 7 ढिकी चौक घर भई हाल पोखरा 2 मोहरिया टोल बस्ने अभ्यसन औजार पसलका सञ्चालक 63 वर्षीय बेलबहादुर विक छन्। पोखरामा भेटिएको तेजाबमा शिलाबन्दी र लेबलिङ नभएकाले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी हमालले जानकारी दिनुभयो। उनले एसिड कुन प्रयोजनका लागि ल्याएको भन्ने बारे अनुसन्धान भइरहेको बताएका छन्। बिना इजाजत तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 को दफा 8 र 9 अनुसार मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रवक्ता हमालले जानकारी दिनुभयो। काठमाडौँ नगरपालिकाका लगायत उपत्यकाका सडक र चोकमा केही दिनदेखि थुप्रिएका फोहोर छिटै व्यवस्थापन हुने मेयर विदा सुन्दर शाक्यले बताएका छन्। उनले केही दिन जथाभावी फोहोर नमिल्काउन महानगरवासीले आग्रह पनि गरेका छन्। बन्चे डाँडामा निर्माणाधीन सेन्टरिङ ल्यान्ड फिड साइट र सिडोल ल्यान्ड फिड साइटको स्थलगत रिपोर्टिङ गरेर फर्किएका शाक्यले सञ्चारकर्मीहरूसँग कुरा गर्दै सो कुरा बताएका हुन्। शाक्यले केही दिनदेखि वर्षाका कारण सिसडोल ल्यान्डिङ साइटसम्म जाने बाटो बिग्रिएका कारण नियमित रूपमा फोहोर व्यवस्थापन कठिनाई भइरहेको बताएका छन्। सिसिडोलसम्म जाने बाटो वर्षाका कारण बिग्रिएको छ। बाटोकै कारण फोहोर बोकेर त्यहाँ पुगेका गाडीलाई पनि डोजरले ठेलेर माथिसम्म लैजानुपर्ने अवस्था छ। शाक्यले भने त्यही कारण केही दिनदेखि पूर्ण रूपमा फोहोर उठाउन नसकेका हौ। उनले छिट्टै फोहोर व्यवस्थापन गरी सफा काठमाडौँ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। सरकारसँग समन्वय गरेर फोहोर व्यवस्थापनका लागि सक्दो प्रयास गरिरहेको जानकारी उनले दिएका छन्। नियमित रूपमा जति फोहोर व्यवस्थापन हुनुपर्ने हो त्यो तत्कालका लागि सकिरहेका छैनौँ। उनले भने त्यहाँका लागि हामीले नेपाल सरकारसँग समन्वय गरिरहेका छौँ। केही दिनदेखिको अविरल वर्षापछि सप्तकोशी नदीमा आएको बाढीले उदयपुरको बेलकातर्फ कटान सुरु गरेको छ। आइतबार साँझसम्म सप्तकोशीले निर्धारित धाराभन्दा 150 मिटर कटान गरिसकेको जिल्ला प्रशासन कार्यालय उदयपुरले जनाएको छ। खतराको सङ्केत देखिएपछि सम्भावित क्षेत्रमा बाँध निर्माण सुरु गर्ने गरिएको छ। त्यहाँ क्षेत्रमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली परिचालन गरिएको छ। कोशीले लगातार पश्चिमतर्फ कटान गर्न थालेपछि उदयपुरको बेलका नगरपालिका नदी किनारा आसपासका बसिन्दा त्रासित बनेका छन्। स्थानीय शिक्षक दमन कुमार कटुवालका अनुसार अब 15 मिटर मात्रै कटान गरेमा सप्तकोशीको धारा परिवर्तन हुन्छ। सप्तकोशीले धारा परिवर्तन गरी पश्चिमतिर लागे बेलका नगरपालिकाको वाडा नम्बर 2, 3, 9 र 8 का नदी तहका अधिकांश क्षेत्रका डुबानमा पर्नेछ। यो क्षेत्रमा ठूलो मानव बस्ती छ। सप्तकोशीले धारा परिवर्तन गर्न खतरा देखिएपछि जिल्ला प्रशासन कार्यालयले विपद व्यवस्थापन समितिको आइतबार आपतकालीन बैठक बोलाएर तटीय क्षेत्रका बासिन्दालाई सतर्कता गराउन निर्णय गरेको छ। निमित्त प्रमुख जिल्ला अधिकारी विनोद कुमार पोखरेलका अध्यक्षतामा बसेको बैठकले कटान भइरहेको क्षेत्रमा तत्काल अस्थायी तटबन्ध निर्माण गर्न निर्णय पनि गरेको छ। आइतबार नै 8000 बोरा बालुवा र 50 थान जालीको तटबन्ध बनाउन सुरु गरेको छ। सप्तकोशीले धारा परिवर्तन गरे उदयपुरको बेलकासँगै सप्तकोशी र कञ्चनपुर नगरपालिका पूर्वी क्षेत्रका बस्ती समेत जोखिममा पर्नेछन्। अहिले सप्तकोशीको तटीय क्षेत्रका सर्वसाधारणलाई सतर्क रहन आग्रह गर्दै माइकिङ गरिरहेको बेलका नगरपालिकाका मेयर दुर्गा कुमार थापाले बताएका छन्। पर्सामा स्रोत नखुलेको झन्डै 11 लाख रुपियाँसहित दुईजना पक्राउ परेका छन्। जगन्नाथपुर गाउँपालिका 2 मा प्रहरीले भारतीय नम्बर प्लेटको मोटरसाइकल जाँच गर्दा स्रोत नखुलेको 10,63,000 रुपैयाँ र 16,000 भारतीय रुपैयाँ सहित भारतका बृजकिशोर गरी र पर्साका रामपुकार पटेललाई पक्राउ गरेको हो। उनीहरूलाई ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन विरुद्धको कसुरमा अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा 1388 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7259 PCR परीक्षणमा 1214 जना र 3038 एन्टिजेन परीक्षणमा 174 जना गरी 1388 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 2260 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोना संक्रमणका कारण 24 जनाको मृत्यु भएको छ। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,59,222 पुगेको छ। यो सँगै नेपाल मृत्यु हुनेको संख्या 10,714 पुगेको छ भने 7,12,712 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभरि सक्रिय संक्रमितको संख्या 35,796 जना रहेका छन्, जसमध्ये 32,744 जना होम आइसोलेसनमा रहेका छन् भने 3,552 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 625 जना आइसियु र 167 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 31 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11देखि 20 वर्षका 99 जना कोरोना संक्रमित थपिएका छन्। अब पालो अन्तर्राष्ट्रिय खबर। अमेरिकाले अफगानिस्तानमा रहेका इस्लामिक स्टेट आइसी विरुद्धको आक्रमणलाई निरन्तरता दिने बताएको छ। काबुल विमानस्थलमा भएको आक्रमणपछि त्यहाँका IS विरुद्धको आक्रमणलाई निरन्तरता दिने अमेरिकाले जनाएको छ। अमेरिकाको राष्ट्रिय सुरक्षा सल्लाहकार जे सोलिवानले आइएसलाई परास्त गर्न दोस्रो अभियान सुरु गर्न पनि बताउनु भएको छ। काबुल विमानस्थलमा हिजो फेरि विस्फोट भएको थियो, तर त्यसअघि अमेरिकाले विस्फोट सामग्री लोड गरिएको गाडीलाई निशाना बनाएर ड्रोन आक्रमण गरेको थियो। काबुल विमानस्थलमा आक्रमणका लागि लग्दै गरिएको विस्फोटक सामग्री नष्ट गर्न र आत्मरक्षाका लागि आक्रमण गरेको अमेरिकाले पुष्टि गरेको छ। यसले आइएसबाट हुने सम्भावित आक्रमण टेटरको पनि अमेरिकाले जनाएको छ। अब पालो खेल खबर। अर्जेन्टिनी फरवार्ड लियोनल मेसीले फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मन PSGबाट डेब्यू गरेका छन्। गए राति रिम्सासँग भएको खेलको दोस्रो हाफमा मैदान प्रवेश गर्दै मेसीले डेब्यू गरेका हुन्। रिमेसको मैदानमा उपस्थिति दर्शक सामु 66औं मिनेटमा 30 नम्बरको जर्सीमा उनी मैदान प्रवेश गरेका हुन्। मेसीले आफ्नो व्यावसायिक खेल जीवनमा बार्सिलोना बाहेक अर्को टिममा पहिलो पटक खेलेका हुन्। मैदानमा मेसी आउने खबरले स्टेडियम चकाचक भरिएका थिए। मेसी खेल्ने पक्का हुने अघि 6000 मात्र टिकट बिक्री भएको मैदानमा 20,000को उपस्थिति रहेको थियो। मेसी नेमारको ठाउँमा मैदान प्रवेश गरेका हुन्। खेलमा दोस्रो खेल पनि मैदान प्रस्त दर्शकहरू मेसीको प्रशिक्षणमा थिए। रिमसमाथि PSGले 2-0को जित निकालेको छ। दुवै गोल केलियन एम्बाप्पेले गरेका हुन्। हवस् त अहिलेको लागि यति नै। अर्को ताजा समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा म निलम चौधरी बिदा हुन्छु। हेर्दै गर्नुहोला संचार जगतको सहीयात्री my television. नमस्कार।